हामी संसद, सडक र हरेक ठाउँबाट यो आवाजलाई अझै दरिलो बनाउँदै जान्छौँ। तपाईँहरूको साथ र सहयोग चाहियो। यसलाई हामी एक इन्च पनि पछाडि हट्दैनौँ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट करिब करिब हामीले शहीदको रूपमा अगाडि बढाउने भनेर घोषणा पनि भइसकेको छ। अझै साथीहरूको आत्मबल उच्च रहोस्, उहाँको आत्माले शान्ति पाओस्, घर परिवार सबैलाई पनि दुःख व्यक्त हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।
प्रकाशजीले पनि यो उद्देश्य निरन्तर अगाडि बढ्छ, हामी लागे लागे गर्छौँ भनेर भनिसक्नुभयो। मलाई लाग्छ यो सम्पूर्ण हामीहरूको धारणा, हामीले मुलुकको प्रधानमन्त्रीलाई खबर गरी उहाँ सामुन्ने डेलिगेसन गई हामीले एउटा आन्दोलन,
अब यो ठाकुरमोहन ठाकुर दाईको एउटा आन्दोलनमा हामीलाई क्षति भयो, तर हामीले यसलाई सामान्य रूपमा लगेका छैनौँ। आउने प्रतिनिधि सभाको संसदमा पनि यो विषयवस्तु उठ्छ र हामी गृहमन्त्रीसँग जवाफ माग्छौँ। मान्छे मार्न पाइँदैन, यो अधिकार कसैसँग पनि छैन। र अर्को चाहिँ आन्दोलनलाई हामीले यहीँ बिट मार्ने भनेका छैनौँ, आन्दोलन अगाडि बढ्छ। अब हामी एउटा अन्तिम चरणमा छौँ। अवस्था सुधार्नका लागि व्यवस्था परिवर्तन गर्नुपर्ने आवश्यकता छ। त्यो आवश्यकतालाई मध्यनजर राखेर ठाकुर दाईको जुन उहाँको मृत्युलाई हामीले उहाँको जुन हामीले मृत्युभन्दा पनि हत्याका रूपमा लगेका छौँ, यसलाई हामीले सामान्य रूपमा लगेका छैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी सामान्य रूपमा लिँदै लिँदैन। हामी संसद, सडक र हरेक ठाउँबाट यो आवाजलाई अझै दरिलो बनाउँदै जान्छौँ। तपाईँहरूको साथ र सहयोग चाहियो। यसलाई हामी एक इन्च पनि पछाडि हट्दैनौँ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट करिब करिब हामीले शहीदको रूपमा अगाडि बढाउने भनेर घोषणा पनि भइसकेको छ। अझै साथीहरूको आत्मबल उच्च रहोस्, उहाँको आत्माले शान्ति पाओस्, घर परिवार सबैलाई पनि दुःख व्यक्त हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।
जुन घटना, जुन दमनपूर्ण घटना अहिले यहाँ घट्न गयो र एउटा बर्दियाको एउटा हाम्रो हामी सबैले मानेको गनेको एउटा नगरको नेतृत्व गर्ने नेताले जीवन त्याग्नु पर्यो र त्यस बापत अस्ति हामी चाबेलको अफिसमा बस्दाखेरिमा उहाँको माथिको ज्यान जुनले काम गरियो त्यो यो सरकारले राष्ट्रिय प्रजातन्त्र पार्टीको शहीद सृजना गर्यो भनेर हामीले घोषणा गरिसकेका छौँ। त्यो शहीदको लागि आज आँसु चुहाउन यहाँबाट बर्दियासम्म सम्पूर्ण नेपालभरि अहिले यो सङ्घर्षमा उत्रेको सम्पूर्ण नेपालका राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले आफ्नो शोक, आफ्नो आँसु झार्न आज यहाँ जम्मा भएका छौँ। अघि भर्खर हाम्रो युवा नेता ज्ञानेन्द्र शाहीले यो सङ्घर्ष झन अगाडि बढ्छ भनेर भने, भर्खर प्रकाशजीले पनि यो उद्देश्य निरन्तर अगाडि बढ्छ, हामी लागे लागे गर्छौँ भनेर भनिसक्नुभयो। मलाई लाग्छ यो सम्पूर्ण हामीहरूको धारणा, हामीले मुलुकको प्रधानमन्त्रीलाई खबर गरी उहाँ सामुन्ने डेलिगेसन गई हामीले एउटा आन्दोलन यो दिन गर्छु, शान्तिपूर्ण गर्छु भनेर उहाँलाई सूचना दियो। त्यो आन्दोलनमाथि यस्तो दमन गर्नुपर्ने के कारण थियो? के उनीहरूको मनमा राष्ट्र प्रजातन्त्र पार्टीले आफ्नो आदर्शप्रति जुटाएको जनमत त्यो ठुलो समूह देखेर मुटुमा ढ्याङ्ग्रो त पिट्या होइन? नत्र यो दमन, ठाकुरजीको यस्तो मृत्यु हुनुपर्ने कुनै कारण छैन। साथीहरू, हामीहरू उत्रेका छौँ, हामी सडकमा उत्रेका छौँ, सदनमा अगाडि बढ्नेछौँ र हाम्रो आवाज झन् चर्को रूपमा अगाडि बढ्नेछ। हामी आज यस ठाउँबाट त्यो शहीदको आत्माको चिर शान्तिको लागि प्रार्थना गर्छौँ। उहाँका सम्पूर्ण परिवारलाई, शोकस्तब्ध परिवारलाई हाम्रो सहानुभूति, हाम्रो गहिरो सहानुभूति व्यक्त गर्छौँ। तर साथीहरू, यो शोकलाई हामी शक्तिमा परिणत गर्छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी यो दमनकारी सरकार, यो भ्रष्टाचारी सरकार विरुद्ध दोहोरो ढङ्गले उत्रन्छ र मामला टुङ्गोमा पुर्याएर कुरा सिद्ध्याउँछ। जय राष्ट्र, जय जनता।